हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोली अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। सदा चाहिँ मैले स्वागत गरेँ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ हुँ जिना फ्रम पोखरा। यदि कोही नयाँ साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र पहिलेदेखि जोडिएर हामीलाई साथ सपोर्ट र माया गरिरहनु हुने हाम्रा सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि म चाहिँ यहाँ किचनबाट चाहिँ भ्लगको स्टार्ट गर्दैछु। मैले चाहिँ भर्खर चाहिँ खानासाना पकाएर चाहिँ बसेछु है। अनि बाहिर चाहिँ यस्तो पानी परेछ साथीहरू, हरेक भिडियोमा आजकल त पानी परेछ मात्र भएछ है। अब हुन नि अब अहिले त चारैतिर देशभरि नै झरी लागेछ है। अब ठाउँ ठाउँमा बाटो अवरुद्ध हुने, बाढी पहिरो, मान्छेको ज्यान जाने त भइ नै रहेको छ। अब हजुरहरू चाहिँ कता हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुरक्षित रहने चाहिँ कोसिस गर्नुहोला है। अहिलेसम्म हाम्रोतिर चाहिँ एकदमै ठिकठाक छ, आशा छ हजुरहरूकोतिर पनि राम्रै होला। भगवान्ले सबैको रक्षा गरून् भन्दै मैले आजको भ्लग पनि स्टार्ट गरिरहेको छु। मैले खालि भिडियोमा चाहिँ यस्तो यस्तो गरिरहेको हुन्छ है, कस्तो बानी भन्नु होला। मेरो चाहिँ यस्तो छ कि साथीहरू, हेर्नु नि यहाँ कपाल ठुटे कपालहरू यस्तो हुन्छ कि साथीहरू। अब यो एक लट हुन्छ होइन, अनि यो बढ्दै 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 लामो हुन्छ, त्यसपछि फेरि यहाँ फेरि अर्को अर्को निस्किन्छ क्या। अनि खालि यस्तो हुन्छ नि, मलाई कपाल चलाइरहने बानी हुन्छ क्या, त्यही भएर यस्तो भूत जस्तो भएको छ। यस्तै हुने रहेछ साथीहरू बच्चाको आमा भएपछि। बच्चाको चाहिँ अलिकति टी सर्टमा यति दाग लाग्यो भने ओहो फोहोर भयो कपडा फेरिदिउँ जस्तो हुने, अलिकति केही भयो भने पानी सानीले भिज्यो भने कपडा फेरिदिनु पर्ने, कपाल अलि यस्तो भयो भने मिलाइदिनु पर्ने होइन। ध्यान चाहिँ सबै बच्चातिर जाने रहेछ, आफू चाहिँ कपाल झिङ्रिङ्ग अनुहार यस्तै भएर पनि बस्न सकिँदो रहेछ बच्चाको आमा भएपछि चाहिँ है। त्यतातिर आफ्नोतिर वास्तै नहुने रहेछ क्या। त्यही हो साथीहरू, फेरि यस्तै भइसक्यो है, यस्तै छ। अभागीको चाहिँ कपाल यस्तो हुन्छ अरे, भाग्यमानीको चाहिँ तालु यहाँसम्म तालु मतलब कपाल के अलि ऊ हुन्न अरे, तालु ठुलो हुन्छ भन्छ नि, भाग्यमानीको खप्पर ठुलो हुन्छ, तालु ठुलो हुन्छ भन्छ नि। अभागी भएपछि यस्तै हो, यति भएको यति भएको थाप्लोमा पनि कपाल उम्रेर उम्रेर यहाँसम्म आउला भन्ने पिर भइसक्यो। मैले चाहिँ यहाँ लौका र आलुमा ग्रेभी गर्दैछु। त्यसपछि यो चाहिँ टमाटरको अचार हो है। यसमा चाहिँ मैले थोरै माछा त्यो सुकेको माछा हुन्छ है, सिद्रा माछा, त्यो नि हालिदिएको छु। अनि यो चाहिँ अन्डा, बोइल्ड अन्डा हो। अनि खाना चाहिँ यसरी मैले रेडी बनाएर राखेको छु। अब सिटी चाहिँ यसलाई लगाउँदिनँ अहिले है, किनभने अब अलि ढिला खाइन्छ क्या, हामी चाहिँ अलि ढिला ढिला खाने बानी छ साथीहरू। 11, 12, 1, कहिले कहिले त 1:30 हुन्छ। अनि त्यही भएर हिजो सुकाएको कपडाहरू अहिलेसम्म सुकेको छैन, यस्तो छ हालत। मौसमको जानकारी पनि कति दिने है, सबैतिर यस्तै छ अहिले। अलिअलि सुकेरहेछ। मेरो ड्युटी त यहाँ छ नि अझै बाँकी। कार्टुन च्यात्यो, एउटा कार्टुन ल्याउनु पर्ने भयो यसलाई, तेलको कार्टुन।
अस्ति नखानु अस्ति अस्ति पनि गर्नु भएछ नि।
पनि पानी चाहिँ परिरहेको छ है, बिना काम चाहिँ बाहिर निस्किनु हुँदैन। अहिले चाहिँ हामी पर महेन्द्रपुलसम्म चाहिँ जान लागेको, डेन्टलमा चाहिँ थोरै काम छ, अब उतै भेटौँला। साँच्चै भनेको क्या, मैले कतिको भिड छ भनेको, भिड भिडै छ भन्थेँ क्या। हामी चाहिँ यहाँ डेन्टलमा पानी पर्दा पर्दै मेरो पालो चाहिँ 14 नम्बरमा छ, अहिले चाहिँ 9 नम्बर गएको।
हामी चाहिँ वेटिङमा। हाम्रो काम चाहिँ सकियो है। बाहिर निस्किने भनेर त यस्तो पानी पर्यो, पानी पर्न सुरु भयो साथीहरू। हामी अघि आउँदा अलिअलि सिम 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 परेको थियो, अहिले चाहिँ यस्तो भयो। जाने होइन कोही चाहिँ यहाँ फेरि,
म एउटा यो पत्ता
कोही चाहिँ यहाँ फेरि क्यान्डी क्रसमा भुलेको। यहाँनिर वाइफाई पनि कनेक्ट छ नि त, अनि पावर आएको छ अरे कि क्यान्डी क्रसमा, त्यही भएर एकछिन है एकछिन भन्दैछ, यहाँ पानीले भेटेको छैन। मेरो चाहिँ काम भ्याइयो है, डेन्टलको काम। अब चाहिँ हाम्रो अलिकति सानो सानो सामानहरू लिन छ, त्यही भएर हामी चाहिँ पर एकचोटि भाटभटेनी छिर्नु पर्ने छ कि त्यहाँ छिरेर बल्ल घर जान्छौँ होला। पानी परेछ पानी। यो चाहिँ महेन्द्र पुल, पानी परेछ, सब छाता ओढेर हिँडेछन् पानीमा। हामी चाहिँ यहाँ त्यो पातलो रेनकोट लिन हिँडेको। कता जाने हो? ऊ पर यताको लाइनमा टन्नै छ है, यो लाइनमा के।
हुन्छ।
हामी चाहिँ यहाँ रेनकोट, भाइरल रेनकोट लिन हिँडेको। भाइरल रेनकोट होइन,
भाइरल।
भाइरल रेनकोट लाएर
पहिल्यै ठिक छ बाबु है। कुन चाहिँ रङ?
जुन ल्यायो ल्याऊ, मलाई के भन्छ र, लियो नि त।
दुईवटा तिनवटा लाग्यो होइन? दुइटा ल हुन्छ, एक कति एउटाको? यो 310 छ बाबु।
250मा दिन्छ होइन र,
त्यो पातलो खालको होइन, यो अलिक पातलो खालको हो।
मिलाइदिनु नि दुइटा लाने।
300 300 पनि।
देख्यो मलाई एलियन जस्तो देख्यो होला नि, ग्रिन कलर। ल भाइरल रेनकोट पनि लगाइयो। माइला चाहिँ स्कुटर लिन जानुभएको छ। आफू चाहिँ रेनकोट लाएर मोबाइल चाहिँ पानीमा भिजाउँदै भिडियो गर्ने माइला। रेकर्डै नभएर रहेछ कि। यो माइलाले मलाई लेडिज पायरामा बस भनेर यहाँ कस्तो अप्ठ्यारो भएको छ। यसरी बस्ने बानी छैन कि, यसरी यहाँ दुइटै खुट्टा एकपट्टि गरेर बस्ने बानी छैन। यो रेनकोट लाएर भिज्छ, अप्ठ्यारो हुन्छ भनेर माइलाले मलाई एकपट्टि बस भन्नुहुन्छ है। हामी चाहिँ अहिले तेल हाल्न जाने, तेल हालेपछि त्यहाँ अलिकति काम छ, सामान किन्न छ। भाइरल है यो रेनकोट त, सस्तो नि बलियो नि भर पर्दो, सस्तो बलियो भर पर्दो रेनकोट लाएर हिँड्दैछन्। च्यातिने माया नलाग्ने, सस्तो त हो जस्तो भने। हेलो माइला, खतरा स्टाइलले हेलो भन्छौ त। यो सेक्सन सबैभन्दा राम्रो डलवाला।
भएपछि बच्चालाई खेलौनातिर आँखा ध्यान जान्छ आमा बाउको भन्थे, तर यो मामलामा चाहिँ मभन्दा धेरै यो माइलाको जान्छ है आँखा। म चाहिँ प्राय बच्चाहरूलाई अहिले खेलाउने कुदाउने आवश्यक नपरेसम्म नकिनौँ भन्नेतिर छु है।
यो त होइन, यो होइन ल।
उसले चाहिँ खालि बच्चाहरूलाई हेर्न ध्यान गइहाल्छ। के ब्लक यो घरहरू बनाउनेवाला हो, त्यही अस्ति हाम्रो छ है ब्लकवाला, त्यस्तै हो। यहाँबाट प्रष्ट हुन्छ कि बाबुलाई मैले होइन माइलाले बिगार्छ भोलि पर्सि। फेरि त्यस्तो वेमा होइन कि बिगार्ने भनेको, जे होस् यस्तोवाला हो कि हामीले लगाइदिएको त, नराम्रो वेमा होइन कि यस्तो सामानहरू खरिदमा हुन्छ नि बच्चाहरूलाई पुल पुल्याउने के, त्यसमा चाहिँ माइला अलि अगाडि हुन्छ होला, म चाहिँ अलि स्ट्रिक्ट हुन्छु होला। कति धेरै रहेछ। के रे फेरि भन एकचोटि, यो लगाइदिनु जस्तो छ नि भन्नु लागि चाहिँ।
यो लगिन
खै यता देखाउ त एउटा थम्बनेल गरेर त्यस्तो दुई तिनवटा केही तिम्रो खुसी गर। लिन आएको सामान छैन साथीहरू, हामीले चाहिँ त्यो आगो फुक्ने हुन्छ नि बिबिक्यूमा हावा हाल्ने कि यस्तो ख्वाइ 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 घुमाएपछि हावा हाल्ने, त्यो लिन आएको कान्छालाई चाहिँ पठाइदिने भनेर, तर रहेनछ। अस्ति नै त हामीले यहीँबाट लिएको थियौँ, अहिले सकेछ अरे।
1, 2, 3, 4, 5, 6, 7।
गन्दैछ, कुनमा धेरै छ त्यही लैजान्छु भन्ने होला। धेरैको फेरि प्राइस नि त धेरै हुन्छ त। म चाहिँ यहाँ यो भित्तामा टाँस्ने के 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 सामान झुन्डाउन हुन्छ भनेर लिएछु, मेन सामान छैन। फाइनली यही हो। ल फाइनली यो चाहिँ बोक्यो है माइलाले, छोरालाई पुलपुलाउन। अरू केही? मलाई त त्यस्तो भन्दा नि यस्तो लेख्ने पढ्नेहरू बुकहरू दिन मन लाग्छ क्या। अस्ति हामीले लगेको बुक च्यातचुत बनाइदियो। त्यो बेलुन बोक्ने जस्तो छ, त्यसले बेलुन खेलाउँथ्यो।
अन्त आफूले चाहिँ यो तर्सिन्छ त्यो झन्।
हिजोको बेलुन त्यसले दाँतले टोकी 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 सबै फुटायो। म बरु तर्सिन्छु होला। एउटा एल्बम लिने जस्तो थियो है, अहिले नानीहरू हेरेर यो दामी रहेछ। यही रेट राम्रो छ है। अखियों से हाय मेरे। केचप चाट्दैछ है यसले। हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। खाजामा चाहिँ छ समोसा, जेरी चाहिँ यसले मेरो जेरी टिपेछ। अझै केचप चाट्छ है, मन पर्यो केचप। अनि पकौडा, आलु चप नै छ त्यहाँ। खै माइला आलु चप फेमस के अरे हमाल खाजा घरको होइन, नदीपुरको फेमस हमाल खाजा घरको आलु चप हो त्यो चाहिँ। यो चाहिँ खाजा घरको के अरे पकौडा, समोसा, जेरी।
यो त।
पिरो होला नि बाबु, समोसा खान्छ यसले। वा होला नि, वा वा।
टेकेर हिँड्ने पो बनाएको। बाबु सानो के खेल्नु भएको? ओहो, के के हो नि यो? यसलाई त यसरी हाल्ने हो नि सानो, यस्तो गर्ने यसलाई। नक्कल पार्छ नक्कलीले। बाबु। ओके साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ हामी यहाँ एन्ड गर्छौँ। आशा छ हजुरहरूलाई चाहिँ हाम्रो आजको भ्लग पनि मन पर्यो होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी सबैजना बिदा हुन्छौँ। बाई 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 बाबु। सेन्टी फ्ल्याट भयो माइलाको छोरा खेलाउन पाएर। ल साथीहरू, बाई बाई।